हिजो पनि देख्यौँ स्वतन्त्र युवाको नाममा अनेकौं कुराहरू उचालिए। स्वतन्त्र युवाको नाममा जुन पार्टीहरूको घुसपैठ भएको छ त्यसको पनि म घोर विरोध गर्न चाहन्छु, किनभने अहिलेसम्म स्वतन्त्र भनेको जुन हामीले संसदीय अभ्यासद्वारा जनताद्वारा निर्वाचित नेकपाको दुई तिहाई सरकारले जुन एउटा राष्ट्रका निमित्त निर्णय गरेको छ, यसलाई politics is a dirty game भन्ने युवाहरूले बुझ्न जरुरी छ। पोलिटिक्सकै कारणले गर्दाखेरि तपाईँहरू हामी सबै एउटा नेपाल हाम्रो ठुलो भएको छ भनेर गौरवान्वित महसुस भएका छौँ र यो विषयमा तपाईँहरूले यो कम्युनिस्ट सरकारलाई धन्यवाद ज्ञापन गर्नै पर्दछ, किनभने यदि तपाईँहरू स्वतन्त्र युवाहरूको हिजो मैले र्याली देखेँ, यहाँ चाहिँ politics is a dirty game भनेर उचालिने युवाहरू किन तपाईँहरू यो राष्ट्र राजनीतिमा आएर?
इतिहासको खुसी मनाउनको निमित्त हामी युवा विद्यार्थी लगायत सम्पूर्ण यहाँ भेला भइरहेका छौँ। वास्तवमा हामीलाई नेपाललाई जिस्क्याउने काम गर्यो, त्यसको बदला र वास्तवमै नेपाल एउटा वीरताको इतिहास जन्माउने वीर गोर्खालीहरूको सन्तान भारतका यस्तै किसिमको दादागिरी हो भने इतिहास फेरि फर्कन सक्छ। नेपालका नेपालीहरूको बनाउनको लागि सम्पूर्ण युवाहरू जाग्नुपर्छ र नेपाल सरकारलाई साथ सहयोग गर्नुपर्छ भन्ने प्रतिबद्धता सहित।
नेपालको चाहिँ राजपत्रमा छापेर चाहिँ आधिकारिक रूपमा जारी गरेको संसदले अनुमोदन गरेको दिन भएको हुनाले यहाँ सम्पूर्ण उपस्थित आम।
आत्मा भड्किएका व्यक्तिहरू आज चाहिँ नेपालको यो जुन भइरहेको सन्दर्भमा विरोध जनाइराखेको छ र त्यसको निमित्त त्यस्ता व्यक्तिहरूलाई युवा सङ्घ नेपालले कुनै पनि हालतमा छोड्नेवाला छैन। के यहाँ बसेर यहाँको चाहिँ विरोध गर्ने र इन्डियाको इसारामा, भारतको इसारामा कठपुतली नाच नाचिरहेको, नाङ्गो नाच नाचिरहेको छ। कृपया म चुनौतीका साथ भन्न चाहन्छु, सरिता गिरी जस्ता आत्मा भएका व्यक्तिहरूले तुरुन्त यो नेपालको नागरिकता त्यागेर र जुन माननीय सांसदको चाहिँ यो छोडेर चाहिँ यहाँबाट।
फेरि पनि फर्कन पर्ने आवश्यकता होस्। म भारतलाई यहाँ च्यालेन्ज दिन चाहन्छु, उद्घोष गर्न चाहन्छु। हाम्रो नेपालीहरूको एउटा भनाइ छ, गाई कपट नगर्नु, झिँगी कपट गर्नु भन्ने। हाम्रा पुर्खाहरूले व्यक्त गरेको सान्दर्भिक गर्नु पर्यो भने त्यसको लागि पनि हामी पछि परेका छैनौँ। हामीले भनेका छौँ, हामी अरूसँग जाइ लाग्दैनौँ, तर।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.